आज हामी पहिलोपटक दुर्गा दाईसँग ल्यान्ड क्रुजर ZX मा यात्रा गर्दैछौँ।
अब यसको एउटा कुरो के छ अर्को तपाईँलाई थाहा छ?
हजुर
यसको सबैभन्दा अर्को फिचर चाहिँ के हो भने यहाँ जस्तो यहाँ अहिले हाम्रो कुद्दैछ नि गाडी, यहाँ हेर्नु पर्दैन, ऊ पर देखिँदैछ, उहाँ पर देखिँदैछ, ड्राइभरले उहाँ पर देख्छ।
हजुर हजुर। ए
त्यही भएर यो गाडी सुरक्षित छ होइन, उहाँ पर देखिरहेछ।
ए ए सुरक्षित छ है। हजुर
अहिले हामी छको स्पिडमा छौँ होइन, यही हामी अगाडि जाँदैछौँ होइन।
हजुर
यो चाहिँ ऊ पर बाहिरै देखिएको छ।
हजुर। ए ए ए
यसको के छ भन्दाखेरि यहाँ क्यामेरा छ क्या, यहाँ यो पनि रिफ्लेक्ट गर्छ।
हजुर। ए त्यसले त्यहाँ रिफ्लेक्ट गर्दो रहेछ। एरोप्लेनको जस्तो डिस्प्ले पनि छ त दाइ गाडीमा। ओहो, टच स्क्रिन डिस्प्ले। यसमा चाहिँ के के आउँछ? ल्यान्ड क्रुजर ZX नेपालमा दुईटा गाडी छ यो, होइन दाइ?
अहिले यो गाडी अमेरिकन एम्बेसीमा छ।
हजुर
एउटा चाहिँ हाम्रो सुरज वैद्य आफै टोयोटाको मालिकले चढ्छन्, अरू एक दुईवटा गाडी कसले चढ्छन्।
हजुर।
यो चाहिँ मैले आएको फर्स्ट लटमै लिएको।
राजाले चढ्ने त यो गाडी होइन नि,
राजाले चढ्ने चाहिँ पुरानो मोडल हो,
पुरानो मोडल है। अनि केपी ओलीलाई दिनुभएको पनि यही गाडी हो ठ्याक्कै।
पुरानो मोडल हो।
ए त्योभन्दा पनि लेटेस्ट है यो।
त्योभन्दा सबैभन्दा लेटेस्ट नै अहिलेको यही हो।
अब हामीले सुन्दैछौँ तपाईँको त अर्को एउटा रेन्ज रोभर कम्पनीको लेटेस्ट गाडी आउँदैछ भन्ने चर्चा छ।
त्यो चाहिँ मैले अस्ति इन्डियामा गएर बुक गरिरहेको छु, नेपालमा पाउँदैन होइन।
हजुर हजुर
अस्ति दिल्ली गएको बेलामा दिल्लीमा बुक गरिरहेको छु।
हजुर। त्यो कति करोडको गाडी हो त्यो?
त्यो त्यहाँ चाहिँ तपाईँको 5.5 करोड आइसी भरेको होइन।
हजुर,
अब यहाँ कति पर्छ थाहा छैन।
5.5 करोडको 250% त ट्याक्स तिर्नुपर्छ दाइ।
293%।
293% है। 22-25 करोड पर्ने भयो दाइ नेपाल आइपुग्दा।
नेपाल आइपुग्दा 22-25 करोड पुग्छ
25 करोडको गाडी चाहिँ दुर्गा प्रसादलाई किन चाहियो? यही गाडीले काम चलिरहेको छ अथवा योभन्दा सामान्य?
होइन। होइन यस्तो नि त, मैले सरकारको पैसा लिएर चढ्ने होइन, भ्रष्टाचार गरेर चढ्ने होइन, होइन।
हजुर हजुर
गरिब र दिनदुखीको सेवा गरेको छु होइन।
हजुर
अब मेरो जिन्दगीको कति छ उत्तरदामा कति बाँचिएला र होइन।
हो
एउटा मेरो जिन्दगीको सोख पनि हो, गरिबलाई सेवा पनि गरेको छु।
हजुर हो। दुर्गा दाई आज आफै ल्यान्ड क्रुजर हाँकेर एउटा बच्चाको भर्ना गर्न जाँदै हुनुहुन्छ।
यी महिलाहरूलाई त अब नलागे यहाँ कुरो छ भनेदेखि
दाई आउँछ गाडी चलाउन?
गाडी चलाउनु त आउँछ।
आउँछ है। धेरै पुरानो अनुभव छ है गाडी ड्राइभिङ गर्ने।
गाडी चलाएको त मैले
पहिला यो गाडी ड्राइभ गर्नुभन्दा अगाडि यसको फिचर चाहिँ बताइदिनु न। यो त नेपालकै सबैभन्दा महँगो गाडी।
यसको फिचर देखिन्छ,
हजुर 360 क्यामेरा छ गाडीमा।
360 क्यामेरा छ होइन।
हजुर।
अब यो रेकर्ड हुन्छ,
ए गाडी स्टार्ट भए पछाडि रेकर्ड सुरु हुन्छ।
रेकर्ड। र यो चाहिँ यो गाडी चाहिँ के छ भने अब सेटेलाइटमा गयो, गियर हालेपछि सेटेलाइटले तान्यो, त्यही भएर देखिन्छ नि त यो होइन।
ए हजुर हजुर।
अब यो गाडी चाहिँ कहीँ हरायो कहीँ त्यस्तो भयो भने तुरुन्तै पाइन्छ,
कहाँ छ भन्ने कुरा थाहा पाइन्छ।
थाहा हुन्छ। र ठोकिनुभन्दा अगाडि खाडलहरू छ भने सबैले सेन्सरले कन्ट्रोल गर्छ, आफै ब्रेक पनि लाग्छ, पुरै छ यसमा होइन।
हजुर। ए अटो ब्रेकिङ सिस्टम पनि छ यसमा। हजुर हजुर
अनि यो तपाईँको क्रुज सिस्टम छ होइन, खुट्टा गलो भने हाते यो उसले सिस्टमले अटो ड्राइभिङ पनि छ होइन।
हजुर। ए अटो ड्राइभिङ पनि छ। हजुर
अब जस्तो अघिको मोडमा अर्कै थियो नि त होइन, यस्तो थियो होइन।
हजुर।
अघिको मोडमा पछाडिको गाडी देखियो, फुल अटोमेटिक।
दाइ यो अटोमेटिक गाडी हो यो?
अब अगाडिको देखियो, अब हामी अगाडि बढ्दैछौँ होइन, अगाडिको लागि तयारी भयो।
हजुर।
अब तिमी फोर व्हिल अटोमेटिक लाग्छ।
फोर व्हिल पनि छ है यसमा, फोर व्हिल बटन छ। अनि एयरब्याग कतिवटा छ दाइ यसमा?
यसमा एयरब्याग 27वटा छ,
27वटा एयरब्याग। ओहो
27वटा एयरब्याग छ होइन।
हजुर
अब सनरुफ छ यसको होइन, सनरुफ अब तपाईँको होइन यस्तो सनरुफ
हजुर। आहा, सर खुल्यो है
तपाईँ निस्केर हात हल्लाउने यहीँबाट होइन?
यहीँबाट हात हलाउने होइन।
एउटा है। यहाँ माथि टेक्नुहुन्छ, यहाँ टेक्नुहुन्छ है दुईतिर माथिबाट।
ए यो टेक्ने। अब यहाँ फ्रिज छ, फ्रिज पनि छ यो,
ए फ्रिजै छ है गाडीमा। आहा, तातो पानी चिसो पानी जस्तो चाहियो त्यस्तै मौसम अनुकूल वातावरणमा।
पानी मन्त्रीका चिसो पानी, वातावरण योग्य होइन।
हजुर।
त्यस्तो छ गाडीको कहानी।
कतिको मजा आउँछ दाइ। आज हामी पहिलोपटक दुर्गा दाईसँग ल्यान्ड क्रुजर ZX मा यात्रा गर्दैछौँ।
अब यसको एउटा कुरो के छ अर्को तपाईँलाई थाहा छ?
हजुर
यसको सबैभन्दा अर्को फिचर चाहिँ के हो भने यहाँ जस्तो यहाँ अहिले हाम्रो कुद्दैछ नि गाडी, यहाँ हेर्नु पर्दैन, ऊ पर देखिँदैछ, उहाँ पर देखिँदैछ, ड्राइभरले उहाँ पर देख्छ।
हजुर हजुर। ए
त्यही भएर यो गाडी सुरक्षित छ होइन, उहाँ पर देखिरहेछ।
ए ए सुरक्षित छ है। हजुर
अहिले हामी छको स्पिडमा छौँ होइन, यही हामी अगाडि जाँदैछौँ होइन।
हजुर
यो चाहिँ ऊ पर बाहिरै देखिएको छ।
हजुर। ए ए ए
यसको के छ भन्दाखेरि यहाँ क्यामेरा छ क्या, यहाँ यो पनि रिफ्लेक्ट गर्छ है।
हजुर। ए त्यसले त्यहाँ रिफ्लेक्ट गर्दो रहेछ। ल, अरू गाडी चलाउँदा र यो गाडी चलाउँदामा के फरक महसुस हुन्छ दाइ?
यो गाडीमा चलाउँदाखेरि र अरू गाडीमा जस्तो यो चाहिँ अहिले हामीलाई यत्रो जर्नीमा हिँडेको छ नि, कच्ची बाटोमा छ, हल्लिएको महसुस भएको छैन नि, होइन?
हो, कच्ची बाटोमा हिँड्दा पनि छैन। हजुर हजुर
त्यो हो कुरा। अनि तपाईँको के छ भने पानी जहाजमा बसे जस्तो छ, समग्रमा भन्ने हो भने पानी जहाजमा बसे जस्तो छ।
हो। ल, कति करोड रे दाइ यसको मूल्य?
यसको अहिले 7 करोड जति होला होला भन्छु है, मैले त अब त्यतिखेर किनेको, मैले लिँदाखेरि 5.5 करोडमा लिएको थिएँ।
7 करोड जति हो। हजुरले लिँदा कति करोड परेको थियो यो? 5.5 करोड मूल्यको टोयोटा कम्पनीको सबैभन्दा हाई क्लासको गाडी ल्यान्ड क्रुजर ZX। नेपालमा दुईटा गाडी छ यो, होइन दाइ?
अहिले यो गाडी अमेरिकन एम्बेसीमा छ।
हजुर
एउटा चाहिँ हाम्रो सुरज वैद्य आफै टोयोटाको मालिकले चढ्छन्, अरू एक दुईवटा गाडी कसले चढ्छन्।
हजुर।
यो चाहिँ मैले आएको फर्स्ट लटमै लिएको,
राजाले चढ्ने त यो गाडी होइन नि,
राजाले चढ्ने चाहिँ पुरानो मोडल हो।
पुरानो मोडल है। अनि केपी ओलीलाई दिनुभएको पनि यही गाडी हो ठ्याक्कै?
पुरानो मोडल हो।
ए त्योभन्दा पनि लेटेस्ट है यो।
त्योभन्दा सबभन्दा लेटेस्ट नै अहिलेको यही हो।
अब हामीले सुन्दैछौँ तपाईँको त अर्को एउटा रेन्ज रोभर कम्पनीको लेटेस्ट गाडी आउँदैछ भन्ने चर्चा छ।
त्यो चाहिँ मैले अस्ति इन्डियामा गएर बुक गरिरहेको छु, नेपालमा पाउँदैन होइन।
हजुर हजुर
अस्ति दिल्ली गएको बेलामा दिल्लीमा बुक गरिरहेको छु।
हजुर। त्यो कति करोडको गाडी हो त्यो?
त्यो त्यहाँ चाहिँ तपाईँको 5.5 करोड आइसी परेको होइन।
हजुर,
अब यहाँ कति पर्छ थाहा छैन।
5.5 करोडको 250% त ट्याक्स तिर्नुपर्छ दाइ,
293%।
293% है। ओहो,
त्यो कुरो।
भने पछाडि त निकै महँगो पर्ने भयो त्यो त, 22-25 करोड पर्ने भयो दाइ नेपाल आइपुग्दा।
नेपाल आइपुग्दा 22-25 करोड पुग्छ
25 करोडको गाडी चाहिँ दुर्गा प्रसादलाई किन चाहियो? यही गाडीले काम चलिरहेको छ अथवा योभन्दा सामान्य?
होइन। होइन, यस्तो नि त, मैले सरकारको पैसा लिएर चढ्ने होइन, भ्रष्टाचार गरेर चढ्ने होइन, होइन।
हजुर हजुर
गरिब र दिनदुखीको सेवा गरेको छु होइन।
हजुर
अब मेरो जिन्दगीको कति छ उत्तरदामा कति बाँचिएला र होइन।
हो
होइन, एउटा मेरो जिन्दगीको सोख पनि हो, गरिबलाई सेवा पनि गरेको छु।
हजुर हो।
तपाईँलाई अहिले हामी जहाँ जाँदैछौँ, अहिले पनि फेरि जाँदैछौँ,
3जना बिरा बच्चाको भर्ना गर्न जाँदैछौँ, एकदम दर्दनाक अवस्था दाइ।
भर्ना गर्न पनि जाँदैछौँ होइन। दर्दनाक अवस्था होइन। हामी स्कुलमा पनि जाँदैछौँ त्यहाँ होइन।
बाबा गुमाएका एक बच्चा र बाबा अर्धचेत अवस्थामा भएका दुई बच्चा छन् दाइ।
त्यहाँ जाँदैछौँ। त्यहाँ गएर एडमिसन पनि गर्छौँ।
हजुर
त्यो ठाउँमा हामीले स्कुल पनि बनाइदिएका छौँ, मन्दिरहरू पनि बनाउन पुगेको छ, सबै गर्न पुगेको छ भने अब एउटा गाडी चढ्दाखेरि के फरक पर्छ?
हो
भ्रष्टाचार गरेर चढेको भए पो अपराध हुन्थ्यो होइन।
हो हो।
भ्रष्टाचार त गरेको छैन होइन।
छैन। हजुर
म त कुनै सरकारी अफिसमा छैन आजसम्म, मलाई सरकारी अफिसमा जानु पनि छैन होइन, छ त।
छैन छैन। हजुर छैन छैन।
र भोलि यो देशको कार्यकारी भएर चाहिँ गएँ भने पनि म राज्यको सुविधा नलिने मान्छे हो।
आफ्नै गाडी चढ्ने होइन दाइ?
आफ्नै गाडी चढ्ने, यही गाडी जान्छ मेरो। भोलि म प्रधानमन्त्री भयो भने यही गाडीमा चढ्छु, मलाई किन चाहियो?
हो हो। अथवा आउँदै गरेको रेन्ज रोभर चढ्नुहुन्छ?
आउँदै गरेको रेन्ज रोभर चढ्छु होइन।
हो हजुर
त्यो हो कुरो। मलाई मेरो चाहना भनेको के भने मुलुक बन्नु पर्यो सबैभन्दा पहिला।
हो
मुलुक बनेपछि जे चढ्दा पनि भयो नि होइन।
भयो। हो हो
म भन्छु त प्रधानमन्त्री हौ न तिमी, रक्सी खाऊ, घुम, बियर खाऊ, तर जनतालाई चित्त बुझ्ने काम गरिदेऊ, जनताको चाहिँ आँसु पुछ्देऊ न।
हो
पुछेपछि त खाँदा भयो, चढ्दा भयो नि त गाडीहरू होइन।
हो
एउटा कुरो तपाईँले के भने यिनीहरूले जनताको राम्रो काम गरेर आफूले नकमाएर जनताहरूले जनताको राम्रो काम गरेर सुखी र समृद्धि बनाइदिएको थियो भने नि यिनीहरूले एक एकवटा घर सरकारकै तर्फबाट बस्दा एक एकवटा गाडी लिँदा पनि के फरक पर्थ्यो?
पर्दैन थियो। हो।
हो, हाम्रो चाहना पनि त्यो हो नि त,
जनताको सेवा गरेको भए दुर्गा प्रसाई आज यो अवस्थामा आउनै पर्दैन थियो, होइन दाइ?
पर्दैन थियो।
तपाईँ आफ्नै काम गरेर बस्नुहुन्थ्यो।
आफ्नै काम गरेर बस्ने, जनताको चाहिँ सेवा यिनीहरूले गरिदिएको भए होइन। आज तपाईँले बिहानभरि घरमा हेर्नुभयो, सबै रुने मान्छे र कराउने मात्रै मान्छे छन्, पीडितहरूको घुइँचो छ, जता गयो सिधा सप्तरी रौतहटबाट मान्छे आएका छन्, जान मान्दैनन् होइन।
हो, पीडितहरूको घुइँचो छ। हो।
कुरा त्यो
सुर्खेतबाट फोन आइरहेको छ दाइ मलाई एकजनाको, उहाँको बहिनी चाहिँ कुवेतमा जेलमा हुनुहुन्छ, दुर्गा सरलाई भेट्नु पर्यो, उद्धार गरिदिनु पर्यो भनेर भन्दै हुनुहुन्छ।
होइन। अब त्यो चाहिँ त्यो प्रमाणपत्र, ती कागजहरू हुन्छ नि जुन, ती कागजहरू
यस्तो छ, मैले भन्न खोजेको तपाईँलाई मात्रै होइन, तपाईँसँगै भएका हामीलाई पनि त्यसरी आइराख्छन् क्या पीडितहरू।
है, बुझ्नु भएन। त्यसले गर्दाखेरि हामी त कुनै ठगठागे काममा हिँडेका छैनौँ नि। हामीले सहकारी ठगेका छैनौँ, लघुवित्त ठगेका छैनौँ, चोक चोकमा श्रीमती ल्याएर राखेका छैनौँ, छ त छैन नि त।
हजुर। छैन।
हामीले के गरेका छौँ भने मात्रै गरिब बचाउने र दिनदुखीहरूको सेवा गर्ने, जो यिनीहरूको कारणले आज चेलीबेटीहरू बेचिए, ती चेलीबेटीहरूलाई चाहिँ यो ठाउँमा ल्याउने होइन, काम हामीले गरेका छौँ।
हजुर।
अघि बिहान मलाई गाईघाटबाट एउटा भाइले फोन गरेको थियो, अनि उसको श्रीमती कुवेतमा गएको अरे, उतै बेच्दैछ अरे।
हजुर।
अनि भाइ तपाईँ कुन पार्टीको भन्यो? एमालेको भने क्या। एमालेको भने एकपल्ट एमालेको सांसदलाई भन, केपी ओलीलाई गएर भन, यो काम त केपी ओलीले गर्नु पर्यो नि त, तिम्रो पार्टीको मान्छेले भनेर भनेको।
हो।
दाइ त्यो काम त कहाँ उनीहरूले गर्छन्, अनि भोट किन दिएको त होइन?
हो।
त्यो काम चाहिँ मैले गरिदिनु पर्ने, भोट चाहिँ एमालेलाई हाल्ने, यस्तो पनि कुरा मिल्छ भाइ?
दाइ, यो पीडितहरूको कुरा सुन्दा सुन्दा कहिलेकाहीँ त इरिटेट भएर रिस पनि उठ्छ होला नि।
रिस तेरिका तपाईँको रिस मात्रै होइन, यहाँ बौलाउने बेला भएको छ, बौलाउने।
ल पोख्नु है त गाडीबाट झर्नुभन्दा अगाडि यहाँ त एरोप्लेनको जस्तो डिस्प्ले पनि छ त दाइ गाडीमा।
ल हेर्नुहोस्,
ओहो, टच स्क्रिन डिस्प्ले। यसमा चाहिँ के के आउँछ? दुईटा।
होइन यसमा सबै कुरा आउँछ। अब मैले यो अब हामी अहिले ल
ओहो, यात्रुहरूको लागि त धेरै राम्रो सुविधा रहेछ गाडीमा, त धेरै राम्रो सुविधा रहेछ।
ल तपाईँहरू अगाडि जानुहोस्।
ल दर्शकवृन्द, हामीले दुर्गा दाई चढ्दै आउनु भएको अराउन्ड 6 करोड मूल्य बराबरको ल्यान्ड क्रुजर ZX को फिचरहरू के छन्, कसो छन्, दुर्गा दाई आफैले चलाइरहेको अवस्थामा तपाईँलाई जानकारी दिनका लागि एउटा भिडियो निर्माण गऱ्यौँ। भिडियो कस्तो लाग्छ तपाईँलाई सल्लाह सुझाव दिनुहोला। उहाँले आफ्नो मेहनतको कमाइबाट गाडी चढ्नु भएको छ र जनताको, गरिब दुखी जनताको सेवा गर्नुभएको छ। उहाँलाई गरिब दुखीको सेवा गर्ने शक्ति अझ बढी मिलोस्। तपाईँ सबैले आशीर्वाद दिनुहोला दुर्गा प्रसाईलाई। कस्तो छ यो चलाउँदा, कस्तो हुन्छ, मजा आउँछ?
तपाईँ यो गाडी चलाउँदाखेरि त त्यस
जहाज हाँके जस्तो हुन्छ। हुन त जहाज त तपाईँले चलाउनु भएको छैन।
जहाज त चलाइएको छैन, जस जहाजको जस्तै सिस्टमहरू छ होइन।
हजुर, यो गाडी चलाउनु र अरू गाडी चलाउनुमा के फरक छ? यसको केही फिचरहरू सिक्नुपर्छ पहिला यो गाडी चलाउँदा?
यसको यो कम्प्युटर सिस्टमहरू हुन्छ, सबै कम्प्युटर सिस्टम छ त्यसले गर्दाखेरि
हजुर हजुर। अनि यसको लुकिङ ग्लासहरू अगाडि देखाउँछ भने अब?
देखाउँछ। तपाईँको यो हाम्रो यो यताबाट गाडीहरू यता पछाडिबाट ओभरटेक गर्दै आइरहेछ नि, ओभरटेक गर्न आइरहेछ नि।
हजुर।
अब उहाँ त्यो यताबाट लाइट पनि पिलपिली दिन्छ होइन।
हजुर हजुर
तपाईँको हेर्नुहोस् यता यहाँ पनि देखाउँछ होइन। अनि त्यो देखाउँछ तपाईँको। अनि हामी यहाँबाट यसरी गइसकेपछि तपाईँको यो यहाँको अगाडि भागमा देखाउँछ क्या, यो कति कति स्पिड कुद्यो भने अलिकति तपाईँलाई यो कि अरू अलिकति उसमा लिएर हिँड्नुपर्छ कि नभए
हजुर। ए ए ए ए स्पिड इन्डिकेटरै अगाडिपट्टि देखिन्छ, जहाँ केही पनि छैन है।
अगाडिबाट सबै देखाउँछ, सबै त्यहाँ देखाउँछ।
त्यो बम्परमाथि देखिन्छ दाइ?
यो बम्पर माथि होइन, यो चाहिँ यो तपाईँको यो यहाँ छ नि, यहाँ हेर्नुहोस् त, यो यहाँ छ नि, यहाँ यसले यहाँबाट देखाइदिने, यहाँ छ यसको मेन स्क्रिन चाहिँ।
हजुर। अँ। ए।